बलम्बु स्काई फ्लाइओभर अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। ल हेर्नुहोस् त, अब सुरु भयो स्काई फ्लाइओभर ब्रिज। 128 मिटर लम्बाइ भनिएको, 7 मिटर चौडाइ भनिएको स्काई फ्लाइओभर ब्रिज, नेपालकै गौरवको आयोजना, राष्ट्रिय गौरवको आयोजना भनिएको यो बलम्बु स्काई फ्लाइओभर ब्रिज तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, फटाफट म अगाडि बढेँ। आज भोलि बलम्बु स्काई फ्लाइओभर ब्रिज कस्तो छ त? ल हेर्नुहोस्, सवारी साधन गुडेको छैन, धेरै भयो यहाँ। यो नयाँ हो तर पनि सवारी साधन गुडेको छैन। अब परीक्षणकालमा राखिएको छ। केही समय पछाडि यो बलम्बु स्काई फ्लाइओभर ब्रिज र नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गमा सवारी गुड्ने भएको छ। ल तपाईँ पनि देख्न सक्छौँ। म यसरी जान्छु अगाडि, यसरी अगाडि जाँदै गर्दा सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। वरिपरिको बजार बस्ती अवलोकन गर्दै हामी जाउँ। ल यस्तो छ। ल हेर्नुहोस्, यो सडकमा यो हाइवे तपाईँ हामी देख्न सक्छौँ। तलबाट त्रिभुवन राजपथ तपाईँ हामी देख्न सक्छौँ। त्रिभुवन राजपथको ठ्याक्कै माथिबाट बलम्बु स्काई फ्लाइओभर ब्रिज छ। यो बलम्बु स्काई फ्लाइओभर ब्रिजबाट चाहिँ नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग भएर धादिङ पुग्छौँ हामी र त्रिभुवन राजपथ हुँदै नारायणघाट महेन्द्र राजमार्ग हामी पुग्न सक्छौँ। ल यसरी अवलोकन गर्न सकिन्छ, भिजिट गर्न सकिन्छ। ल दर्शक साथीहरू, यो नयाँ सडक, नयाँ ठाउँ, यो पुल हामी अवलोकन गरौँ है। आज भोलि हिजो आजको के छ, पछि यहाँ सवारी साधन गुड्न थालेपछि हिँड्न पाइँदैन। गाडीबाट सरर भिडियो खिच्ने हो। पैदल यात्रा गर्न नमिल्ने हुनाले पैदल यात्राबाट चाहिँ तपाईँ हामी यो बलम्बु स्काई फ्लाइओभर ब्रिज यस्तो किसिमको देख्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छ बलम्बु स्काई फ्लाइओभर ब्रिज स्थलगत भ्रमण गर्दा के कस्तो छ त, जिज्ञासा कौतूहल त पक्कै पनि यो भिडियोले मेटाउनेछ तपाईँ हामीलाई। ल हेर्नुहोस्, स्थलगत भ्रमण गर्दा यस्तो देखिन्छ बलम्बु स्काई फ्लाइओभर ब्रिज। ल दायाँ बायाँ यसरी वाल उठाइएको छ। ल यहाँ लेखिएको छ किसिपिडी फ्लाइओभरमा यहाँलाई स्वागत गर्दछौँ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 किसिबिडी किपुल्ला भनिएको छ। ल किपुल्चा भनिएको छ। ल यस्तो किसिमको छ। ल दुई लेनको बाटो। ल हेर्नुहोस्, ल यस्तो छ, तपाईँ हामी देख्न सक्छ। सुन्दर गाउँ बस्ती, बजार बस्ती पनि रहेको छ। पारिपट्टि माथितिर डाँडातिर हरियो वन जङ्गल पहाडहरू देख्न सक्छौँ। ल हामी यसरी अगाडि बढ्छौँ। ल यस्तो छ, माथिबाट जालीवाल उठाइएको छ, तल मुनिबाट यो स्काई फ्लाइओभर ब्रिजको दायाँ बायाँ वाल छ भने माथिबाट चाहिँ जाली लगाइएको छ, फलामे जाली। ल यस्तो किसिमको छ, तपाईँ पनि देख्न सक्छौँ। हामी अगाडि बढ्छौँ। अब तपाईँहरूलाई भनिसकेँ, यो 128 मिटर लम्बाइ र 7 मिटर चौडाइको यो बाटो सडक पुल हो। ल हामी यसरी जान्छौँ, अगाडि जान्छौँ। अगाडि बढ्दै जाँदाखेरि आज के कसो छ, यहाँ मर्निङ वाक इभिनिङ वाक आउने साथीहरूको घुइँचो असाध्यै हुन्छ भने दिउँसो पनि तपाईँ हामी देख्न सक्छौँ पैदल यात्रा गरिरहेको दाजुभाइ दिदीबहिनीहरू देख्न सकिन्छ। बाटोतिर देख्न सकिन्छ धेरै मान्छेहरू आएका छन्, आउने जाने देख्न सकिन्छ। ल यस्तो छ। ल सुन्दर ठाउँ, असाध्यै सुन्दर ठाउँ छ यो नेसनल प्राइड प्रोजेक्ट गौरवको आयोजना। ल हामी जान सक्छौँ। ए नानी हो, आज उता सुरुङ मार्ग चाहिँ नि उद्घाटन अरे हो, हुँदैछ कि भइसक्यो? ए भइसक्यो हो, त्यो सुरुङतिर पस्न दिन्छ?
अलिकति छ।
ए ल हजुर, हस् हस्, ल धन्यवाद। ल पस्न दिन्छ अरे, अलिकति भित्रसम्म पस्न दिन्छ अरे, हामी जाउँ त्यहाँ पस्न दिन्छ अरे, कस्तो छ माहौल छ त्यहाँ जाउँ हेरौँ। ल हामी फटाफट अगाडि जाउँ। अब हामी ठ्याक्कै आधी घन्टा पैदल यात्रा गरिसकेपछि हामी पुग्छौँ। छिटो हिँड्दा आधी घन्टा, हिँड्न नसक्नेलाई त एक घन्टै लाग्छ। ल तपाईँ हामी देख्न सक्छौँ। यसरी म अगाडि बढ्छु। यस्तो सुन्दर बाटो छ।
ल हेर्नुहोस् उता तपाईँ हामी धेरै दाजुभाइ दिदीबहिनीहरू देख्छौँ यो स्थानमा आउने जानेको भिड देखिन्छ। ल यता यस्तो छ वारिपारि, ल माथितिर डाँडातिर सुन्दर छ, बाटो झनै सुन्दर छ। ल हेर्नुहोस्, ल यसरी जाउँ है, अगाडि बढौँ। म यसरी टुई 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 फटाफट अगाडि जान्छु। ल अब ठ्याक्कै एउटा अन्डरपास छ भित्रबाट, खोल्सालाई अन्डरबाट अन्डरपास गराइएको छ भने खोल्सो छ भित्र तल मुनिबाट भने बाटो पनि बनाइएको छ, अन्डरपास बाटो बनाइएको छ। र गुम्राचा आकाश टोल भनिन्छ, अन्डरपास पुल भनिएको छ। यहाँ अन्डरपास पुल रहेको छ, लम्बाइ 21 मिटरको रहेको छ। ल तपाईँ पनि देख्न सक्छौँ यो गुम्राचा आकाश टोल अन्डरपास पुल लम्बाइ 21 मिटरको यो आकाशे पुल भएर आकाशे टोल हुँदै हामी यो पुल भएर हामी अगाडि बढ्छौँ। ल यस्तो छ, उहाँहरू ल फर्केर आउनुहुँदैछ, आजको कार्यक्रम सहभागी भएर फर्केर आउनुभएको दृश्यहरू देख्न सकिन्छ। ल दर्शक साथीहरू, यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो हाइवे, यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग जाने सडक यस्तो किसिमको छ। बलम्बु स्काई फ्लाइओभर ब्रिज हुँदै हामी नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गतर्फ लम्किरहेका छौँ। ल यो हाइवे सडकको कुरा गर्दै गर्दा बलम्बु स्काई फ्लाइओभर ब्रिजदेखि नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गसम्म यो सडक हाइवेको लम्बाइ 3.1 किलोमिटर रहेको छ। 3.1 किलोमिटर लम्बाइ रहेको यो सडक हाइवे तपाईँ हामी देख्न सक्छौँ। ल यसरी यो सडक हामी भ्रमण गर्दै, भिजिट गर्दै, वरिपरिको सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि जान्छौँ। फटाफट हामी अगाडि बढ्छौँ। यसरी देख्न सकिन्छ चट्ट परेको सडक, सुन्दर सडक, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको, काहीँ कुनै देश विकसित देशमा गएको देखेको आभास मिल्छ सडक हेर्दाखेरि। र स्थान पनि ठ्याक्कै सुन्दर छ। यो स्थान हेर्दा चाहिँ डाँडाकाँडा सहर बजार हेर्दाखेरि चाहिँ नेपालमै छु जस्तो हुन्छ भने सडक बनावट हेर्दा चाहिँ कुनै विदेशमा विकसित मुलुकमा छु जस्तो अनुभव हुन्छ। ल तपाईँ पनि देख्न सक्छौँ यही स्थान भाइरल स्थान पनि हो। टिकटक भिडियो बनाउने नानीहरूको उपस्थिति देखिन्छ यो स्थानमा, यो भाइरल स्थान हो। ल यसरी काम विशेषले आउने केही सवारी साधनहरू गुडेको देखिन्छ भने पब्लिक भेहिकलहरू बन्द गरिएको छ। पास हुनेहरू अनुमति प्राप्त सवारी साधनहरू गुडेको देखिन्छ। तपाईँ पनि देख्न सक्छौँ यहाँ माथिबाट एउटा पुल छ, फलामे पुल, तपाईँ पनि देख्न सक्छौँ। हामी फलामे पुल अवलोकन गर्दै हामी जाँदैछौँ। ल के छ हाल खबर बाबु हो? ल ल ल हजुर हजुर, ल बाई बाई। उहाँ नानीहरूले स्वागत गर्नुभयो। ल यसरी आज उद्घाटन समारोहमा सहभागिता भएर थुप्रै दाजुभाइ दिदीबहिनीहरू फर्किनु हुँदैछ भने अवलोकनको लागि म जस्तै साथीहरू अगाडि जानुहुँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी हामी भ्रमण गर्दै अगाडि बढौँ है त। ल दर्शकवृन्द साथीहरू, म लम्किरहेको छु, फटाफट म अगाडि बढिरहेको छु। यो घमाइलो दिन, घाम लागिरहेको छ। यो असारको महिना, तातो समय, गर्मी समयमा पनि हिँडेर पैदल यात्रा गर्दै तपाईँ हामी रोमाञ्चक अनुभूति लिएर आएका छौँ र सुन्दर ठाउँको अवलोकन गर्दैछौँ। ल साथीहरू यस्तो छ। ल हेर्नुहोस् त, यो सुन्दर ठाउँको अवलोकन गर्दा मजा हुन्छ, छुट्टै मजा हुन्छ।
हिँड्दा पनि कुनै समय बितेको थाहा हुँदैन। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ कस्तो छ के छ यो ब्लम स्काई फ्लाइओभर ब्रिजदेखि नागढुङ्गा सिस्ने खोलासम्मको यात्रा गर्दा कस्तो देखिन्छ, कस्तो बनाउला भन्ने जिज्ञासा कौतूहलता यो भिडियोले पक्कै मेटाउँछ साथी हो। ल हेर्नुहोला भिडियो सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुहोला, तपाईँहरूलाई थाहा हुनेछ कि यो स्थान कस्तो रहेछ भन्ने कुरो र उद्घाटन कसरी सम्पन्न भएछ भन्ने कुरो पनि हामी ढिलै भए पनि त्यहाँको अवलोकन गर्दा भिजिट गर्दाखेरि थाहा पाउनेछौँ कसरी सम्पन्न भयो भनेर। ल हेर्नुहोस्, हामी मात्रै होइन, थुप्रैजना मान्छे जाने आउने देख्न सकिन्छ, हामी देखिरहेका छौँ। ल यस्तो छ मकैबारीहरू मासतिर हामी देख्न सक्छौँ भने पारिपट्टि तपाईँ हामी देख्न सक्छौँ डाँडा काँडा छ। ल हामी यसरी जान सक्छौँ अगाडि। सुन्दर सडक, सुन्दर बजार बस्ती अवलोकन गर्दै हामी जाँदैछौँ। ल तपाईँ हामी देख्न सक्छौँ हामी माथि डाँडा देखिरहेको यो स्थानबाट माथि डाँडा देखिरहेको स्थान चाहिँ कालु पाँडेको समाधि स्थल रहेको छ, ठ्याक्क माथि डाँडामा। अब हामी ज्वालादेवी बल्खु खोला पुल नजिकै छौँ। बल्खु खोला रहेको छ ठ्याक्कै मुनिबाट। ज्वालादेवी बल्खु पुल भनिन्छ भने यो पुलको लम्बाइ 33 मिटर रहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ यो अगाडिको चाहिँ पुल हो। खोला सानो छ तथापि बर्खा याममा बर्खाको समयमा खोला तर्न कठिन हुन्छ। ल तपाईँ हामी देख्न सक्छौँ खोला हेर्नुहोस् त, यस्तो छ खोला। तपाईँ हामी देख्न सक्छौँ खोलाको आकार प्रकार हेर्नुहोस् त, यस्तो किसिमको छ। टक्क माथिबाट घुमेर बगेर आएको छ। तपाईँ हामी खोला देख्न सक्छौँ, ज्वालादेवी बल्खु खोला है। तपाईँ हामी यो खोलाको नाम ज्वालादेवी बल्खु खोला हो। ल यो पुलको लम्बाइ 33 मिटर रहेको छ। ल हामी अगाडि बढौँ। हामी यो पुल छोडेर हामी अगाडि बढ्छौँ। मुनिबाट अन्डरपास रहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ दायाँ बायाँ सर्भिस लेन रहेको छ। ल हेर्नुहोस्, यसरी तपाईँ हामी देख्न सक्छौँ थुप्रैजना नानीहरू आउनु भएको छ यो स्थानमा। हामी मात्रै होइन, धेरैजना हामी देख्न सक्छौँ। यसरी जाने आउने क्रम जारी छ। ल यसरी सबैको सहभागिता देख्न सकिन्छ है। यस्तो सुन्दर स्थान अवलोकन गरिरहेको छौँ। ल सडक यस्तो छ दायाँ बायाँ। अब हामी केही बेरमा पुग्नेछौँ। बाटो आधीभन्दा बढी हिँडिसकियो। यो सडकको आकार यस्तो किसिमको छ, तपाईँ पनि देख्न सक्छौँ भने बिचमा तपाईँ पनि देख्न सक्छौँ लाइटको पनि प्रबन्ध गरिएको छ। यस्तो किसिमको लाइट राखिएको छ राति बल्ने, जसले गर्दा सेफ्टीको अवधारणालाई पालना राम्रोसँगले गरिएको छ भने ल तपाईँ हामी देख्न सक्छौँ। हामी यसरी साइड लागेर हामी जाउँ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ निर्माणको कामहरू सकिएको, तथापि यहाँ उद्घाटनको दिन आवश्यक केही चाँजो पाँजोको लागि सवारी साधनहरू पनि गुडेको देख्न सकिन्छ। ल यसरी हामी देख्छौँ, हामी अगाडि बढ्छौँ। अगाडि बढ्दै जाँदाखेरि तपाईँ हामी देख्न सक्छौँ निरन्तर हामी अगाडि बढ्छौँ। जताततै साथीभाइहरू आउने जाने क्रम जारी छ। फट्टाफुट्टा देख्न सकिन्छ भने यो जम्मा भएर एक ठाउँमा भेला हुने भने अब यहाँ हजारौँजना उपस्थिति देख्न सकिन्थ्यो होला, तर फाटाफुट्टा तलतिर पनि देख्न सकिन्छ दाजुभाइहरू।
दाजुभाइहरू तलबाट सर्भिस लेनतिर पनि देख्न सकिन्छ, यताबाट पनि आउनु हुँदैछ, उताबाट पनि जानु हुँदैछ। यसरी जाने आउने क्रम जारी छ। केही गाडीहरू पनि कुदेको गुडेको हामी देख्न सक्छौँ। अगाडि पनि थुप्रै मान्छेहरू जाने आउने गरेको देख्न सकिन्छ। यसरी गाडीबाट पनि हामी देख्न सक्छौँ। ल यस्तो छ। हामी अगाडि बढ्दै जाँदा एउटा खोला आइपुगिन्छ, हामी खोलामा पुग्छौँ। यो खोला चाहिँ ठ्याक्कै यता उल्टोबाट बगेको छ, यता उत्तरबाट आएको छ, अघिको चाहिँ पश्चिमबाट बगेर आएको खोला थियो। ल तपाईँ हामी देख्न सक्छौँ तलबाट यस्तो खोला छ, झन्डै झन्डै खोला त उत्रै रहेछ। यो स्थानमा दुईटा खोला देख्न सक्छौँ। खोला करिब करिब एउटै किसिमको रहेछ। यो एउटा खोला यताबाट बगेर आएको छ, एउटा खोला माथिबाट बगेर आएको छ। यो सङ्गम स्थल रहेछ। यो खोला मिसिएर अघि हामीले जुन पुल तरेर आयौँ त्यो पुलमा यो दुईटा खोला मिसिएर चाहिँ खोला भएर चाहिँ अगाडि बढ्ने रहेछ। ल तपाईँ पनि देख्न सक्छौँ यो खोला दुईटा खोला मिसिएर उता बल्खु खोला भएर नामले अगाडि खोला बगेर जाने रहेछ भने तल मुनिबाट एउटा बाटो छ सडक, तपाईँ पनि देख्न सक्छौँ। यस्तो किसिमको भित्र अन्डरपास गरिएको छ पुल नजिकै, पुलसँगै। र तलबाट यसरी एउटा सडक रहेको छ, सर्भिस लेन भनौँ यसलाई, सर्भिस लेन भन्दा सुहाउँछ होला, तर सर्भिस लेन भन्दा चाहिँ ठुलै छ। यो मुख्य हाइवे रहेको छ भने अब यता अर्को सडक हामी देख्न सक्छौँ। यहाँ मुनिबाट एउटा सडक, अर्को सडक रहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यसरी हामी यो हाइवे अगाडि स्थलगत भ्रमण गर्दै गर्दा तपाईँ हामी देख्न सक्छौँ यो मुख्य हाइवे भयो भने यता सहायक रोड देख्न सकिन्छ। ल फिलिलिली सलल खालको सहायक रोड हामी देखिरहेको छौँ भने यता मुख्य हाइवे ल हेर्नुहोस्, मुख्य सडक हाइवे हामी यसरी देख्छौँ भने फेरि यता उत्तरतर्फ सहायक रोड हामी देख्न सक्छौँ। ल यस्तो किसिमको सहायक रोड छ। यसरी यो हाइवे, ल यस्तो किसिमको हाइवे, सुन्दर स्थान। चन्द्रगिरी डाँडा रहेको छ माथितिर, डाँडा हरिया वन जङ्गल देखिरहेको स्थान चन्द्रगिरी डाँडा हो। चन्द्रगिरी केबल कार रहेको छ, पर्यटकीय स्थल भने हामी चाहिँ नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गतर्फ अगाडि बढिरहेका छौँ। ल यस्तो छ। ल यहाँको भिजिट गर्दै अवलोकन गर्दै हामी अगाडि जाँदैछौँ है। ल तपाईँ हामी देख्न सक्छौँ माहौल एकदमै रोमाञ्चक छ। थुप्रै भाइ बहिनीहरू यसरी जानुहुँदैछ, आउने क्रम जारी छ। ल यसरी हामी जान्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ अगाडि टोल बुथ राखिएको छ। ल टोल बुथ एहेड भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ सवारी साधन केही रकम तिरेर टनेल प्रवेश गर्न सकिन्छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग पास गर्दा चाहिँ टोल रोड अगाडि पैसा केही रकम ट्याक्स तिरेपछि प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ भाइरल रोड। यो रोड टिकटक दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा सुनौलो ठाउँ रहेको छ आजभोलि, किनभने यहाँ सवारी साधन चल्दैन भने यहाँ टिकटक बनाउनलाई धेरैजना नानीहरू आउनुहुन्छ। यो रोमाञ्चक ठाउँ र भाइरल ठाउँ हो, टिकटक भाइरल। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ टिकटक बनाउँदै हुँदैछ नानीहरू, टिकटक बनाउनु हुँदैछ नानीहरू। ल यसरी तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् है, टिकटक बनाउनु आउनु भएको छ। ल यस्तो छ, तपाईँ हामी अवलोकन गर्दै जाउँ यहाँको सुन्दर दृश्यहरू अवलोकन गर्दै भिजिट गर्दै मजा लिँदै हामी अगाडि बढ्छौँ। ल हेर्नुहोस् त नानीहरू, यो टिकटक भाइरल स्थान हो। यो सडक निकै फेमस सडक भएको छ अहिले। ल तपाईँ हामी देख्न सक्छौँ यो सडक अगाडि दृश्य तपाईँ हामी देख्न सक्छौँ। माथिबाट भतिजाहरू थुप्रै आउनु भएको रहेछ, थुप्रै आउनु भएको रहेछ यहाँ दर्शनको लागि, भिजिटको लागि, अवलोकनको लागि। ल तपाईँ हामी देख्न सक्छौँ अवलोकन गर्न आउनुभएको थुप्रैजना दाजुभाइहरू फर्किराख्नु भएको छ। शीतल तापेर मासतिर बस्नु भएको छ। गर्मी छ, असाध्यै गर्मी छ। यो गर्मी मौसममा म हिँडेर आएको छु। हेर्नुहोस् है, 3.1 किलोमिटर म हिँडिसकेँ। म नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग पुग्नु आँटेँ, मुखैमा छु। 3.1 किलोमिटर हिँडेर म आइपुगेँ। ल तपाईँ पनि देख्न सक्छौँ, एक लेनको चाहिँ 4.5 मिटर रहेको छ चौडाइ भने। अब यो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको लम्बाइ चाहिँ 2688 मिटर रहेको छ भनिएको छ। 2688 मिटर रहेको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग हामी पुग्नै लागेको अवस्था छ। ल आज तपाईँ हामी अवलोकन गर्दैछौँ, भिजिट गर्दैछौँ। ल यस्तो छ नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग। परीक्षणकालमा बत्तीहरूभित्र, टनेलभित्रको सबै कुराहरू ठिक छ, कुनै पनि त्यहाँनिर घटना घटेन, कुनै किसिमको अप्रिय देखिएन, कुनै किसिमको टनेलभित्र खराबी देखिएन भने पूर्ण रूपमा सञ्चालन गरिने भनिएको छ र केही महिना परीक्षणकालमा राखिनेछ भनिएको छ। उद्घाटन भइसकेको यो टनेल सुरुवात भइसकेको हो, तर परीक्षणकालको लागि सुरुवात भयो भने केही महिना पछाडि चाहिँ पूर्ण रूपमा सञ्चालन गरिने भनिएको छ। ल हामी जाउँ अगाडि, कहाँसम्म जान मिल्छ त्यहाँसम्म जाउँ होइन साथीहरू, हामी अवलोकन गर्दै जाउँ है। यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ माथिबाट नागढुङ्गा सुरुङ भनिएको छ। ल for heavy vehicle wide 4.0 meter भनिएको छ भने अदर वाइड 3.2 मिटर भनिएको छ चौडाइ। ल चौडाइ यसरी लेखिएको छ, भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। अब कस्तो छ त यो टोल रोड, तपाईँ हामी देख्न सक्छौँ। टोल यस्तो किसिमको छ, हामी नजिकैबाट हेर्नेछौँ है। ल तपाईँ हामी देख्न सक्छौँ सवारी साधन प्रवेश गर्ने ठाउँ, आउने जाने ठाउँ तपाईँ हामी देख्न सक्छौँ। ल जाने आउने ठाउँ हामी यसरी देख्न सक्छौँ भने स्मार्ट सेफ्टी बेरियर हामी देख्न सक्छौँ। ल स्मार्ट सेफ्टी बेरियर यहाँ तपाईँ हामी देख्न सक्छौँ। यहाँ ल हेर्नुहोस्, यहाँ टोल यस्तो किसिमको छ, पैसा उठाउने दिने ठाउँ। ल यस्तो किसिमको देख्न सकिन्छ। भित्र कम्प्युटरहरू सेट छ। ल सिसिटिभीहरू रहेको छ, जडान गरिएको छ भने यो स्मार्ट सेफ्टी बेरियर तपाईँ हामी देख्न सक्छौँ। स्मार्ट सेफ्टी बेरियर यस्तो किसिमको छ भने अब हामी अगाडि जाउँ, हामी अगाडि जाउँ। ए हजुर, उद्घाटन भइसक्यो? हजुर उद्घाटन भइसक्यो? ए मन्त्रीज्यूले गर्नुभयो उद्घाटन। ल हस्, ल धन्यवाद। ल उद्घाटन भइसकेछ, मन्त्रीज्यूले उद्घाटन गर्नुभएछ। ल तपाईँ हामी देख्न सक्छौँ है त। आज चाहिँ यसरी जान मिल्ने रहेछ, अब सधैँ मिल्दैन, यो मौकामा चाहिँ नै फाइदा लिइहालौँ। ल हेर्नुहोस् उद्घाटन स्थल। अब यो उद्घाटन स्थल पनि यसरी तपाईँ हामी देख्न सक्छौँ। अब यो उठाइँदै रहेछ, समापन भइसकेको हुनाले चाहिँ ल यो व्यवस्थापन भइसकेको यो के भन्ने यसलाई टहरा भन्ने होला, कार्यक्रम स्थल। यसरी अब व्यवस्थापन थन्को मनको गरिँदै रहेछ। ल हेर्नुहोस्, थन्को मनको गरिँदैछ व्यवस्थापन, यसरी थन्को मनको गरिँदैछ भने व्यवस्थापन पक्षले अब थन्काउँदै गरेको दृश्य हामी देख्न सक्छौँ। र अगाडि चाहिँ टनेल हामी अवलोकन गर्छौँ है त। टनल कस्तो छ, टनेल हामी हेरौँ। ल यस्तो किसिमको स्लोपहरू निर्माण गरिएको छ, मजबुत बनाइएको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यता भवनहरू यस्तो किसिमको छ, टोइलेटहरूको व्यवस्थापन रहेछ भने अब भित्र जान मिल्दैन, यो झिली मिलिरहेछ, बत्ती बलेको हामी देख्न सक्छौँ।
ल हेरौँ, यस्तो छ आज उद्घाटनको दिन। ल यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ यहाँ भ्रमण आउने साथीहरू देख्न सकिन्छ भने अलिकति परसम्म जाउँ। नागढुङ्गा सुरुङ मार्ग भनिएको छ। ल हेर्नुहोस्, यहाँ देख्न सकिन्छ यो अभिलेख शिलापत्र नागढुङ्गा सुरुङ मार्ग 2026 कम्प्लिटेड 2026 जापान नेपाल मित्रता सहयोगको प्रतीक भनिएको छ। A token of Japan Nepal friendship and the cooperation भनिएको छ। ल यसो जाउँ न, अलिकति यहाँ लिइहालौँ। यस्तो रहेछ आज यो मौकाको चौका लिनुपर्ने भयो, किनभने अरू बेला प्रवेश गर्न पाइँदैन। ठ्याक्कै यस्तो रहेछ है नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग। ल बत्तीहरू अलिकति परसम्म जानु मिल्छ होला होइन, यहाँसम्म मात्रै हो। ल यस्तो रहेछ। ल हेर्नुहोस्, अब सबैतिर यस्तै हो नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग। यो टिबिएम भन्ने मेसिनले चाहिँ खोप्छ, यो टनेल बोरिङ मेसिन भनिन्छ टिबिएमको अर्थ। ल जापान सरकारको सहयोगमा बनाइएको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग। ल यस्तो किसिमको छ। आज ओपनिङ डेट, ओपनिङ भइसकेको छ, मन्त्रीज्यूबाट उद्घाटन भइसकेको भन्ने खबर सुनियो। ल यस्तो छ। ल हेर्नुहोस्, फायर हाइड्रेन्ट भनिएको छ, यस्तो किसिमको छ। फायर फाइटिङको कुराहरू छ भने सिस्ने खोलातर्फ पुगिन्छ यो नागढुङ्गाबाट। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग देखाउँदै यहाँको सम्पूर्ण अवलोकन भिजिट गर्दै यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? ल नेसनल प्राइड प्रोजेक्ट देखाउँदै फेरि अर्को भिडियोमा भेट्ने बाचा राख्दै भोलि फेरि भेटौँला, भोलि फेरि भेटौँला। हस्त बाई बाई, नमस्कार। यहाँहरूको दिन सुखमय रहोस्। हस्त बाई बाई, नमस्कार।